नेपाली जनताले आँसु झार्दाखेरि एकपटक सम्झिने नाम भएर राजनीतिमा आएको हुँ। कसैको आशीर्वाद पाएर म झ्यालबाट छिरेर संसद छिरेको मान्छे होइन। हेक्का रहोस्, नेपाली जनताले उनीलाई गरेको सेवाको आधारमा दुई दुई पटक निर्वाचित गरेर दोस्रो पटक त्यो सदनकै सबभन्दा धेरै मत दिएर, आशा र भरोसा दिएर, जिम्मेवारी फूल र मुस्कान दिएर पठाएको मान्छे हो रवि लामिछाने। हेक्का रहोस्, मैले गर्वका साथ भनेको, किनकि यस देशका नागरिकलाई दुःख पर्दा, यहाँका आमा बुवालाई अप्ठ्यारो पर्दा, यो समाज विभेदमा पर्दा सबैभन्दा पहिला घाम उदाउनुभन्दा पहिला तिनको दुःखमा साथ दिन हिँडेको मान्छे भएको हुनाले हक लगाएर यति भनेको मान्छे हुँ। चाहे भैँचालो जाओस्, चाहे बाढी जाओस्, चाहे दुर्गममा अस्पताल बनाउनु परोस्, चाहे कोभिडले अक्सिजनको चुहो गर्नु परोस्, कुनै दिन न दिन न रात नभनिकन नेपाली जनताको सेवामा समर्पित भएर यहाँ आएको हुँ। कसैले आँखा लगाएर यसलाई सिद्ध्याउँछु र चरित्र हत्या गर्छु, यसको पार्टीलाई सिद्ध्याउँछु र यसलाई सक्छु भनेर त्यस्तो दुराशय नराखे पनि हुन्छ। हो, सहकार्य गर्न सकिन्छ, मिल्न सकिन्छ, नेपाली जनताको हितमा काम गर्न सकिन्छ। तर गलत आरोप लगाएर यसलाई हेराएर यसलाई कमजोर बनाउन सक्छु भन्नुभयो भने फेरि पनि म दोहोऱ्याउँछु, हावा टन्न भएको भलिबल र फुटबल हुँ, जति जोडले पछार्नुहुन्छ त्यति माथि पुगेर देखाउन चाहन्छु। अब कर्णालीकै कुरा गरेर अन्त्य गरौँ। मैले अघि भने जस्तै कर्णालीसँगको मेरो विशेष नाता भएको हुनाले म अलिकति आज भावुक पनि भएँ र म यो स्लोमा भन्दा फ्लोमा बोल्ने मान्छे भएको हुनाले आफूलाई लागेको कुरा फटाफट भनिहाल्ने पनि मेरो स्वभाव पनि छ। अब कर्णालीलाई मिसन बनाएर हामी काम गर्ने तयारीमा छौँ। पार्टीका रूपमा, सङ्गठनका रूपमा कर्णालीमा हामी कमजोर छौँ, तर कर्णालीलाई बुझ्ने कुरामा हामी जति बलियो कोही पनि छैन। हामीले कर्णालीलाई राम्रोसँग बुझेका छौँ। खालि हामीले त्यो बाटो खोजिरहेका छौँ कि कुन बाटोबाट हामी जाँदा कर्णालीमा हाम्रो विश्वास बढ्छ। कयौँ साथीहरू हुनुहुन्छ पार्टीमा, मलाई आउनु पर्यो, मलाई यो पद दिनुहोस्, यो दिनुहोस्, त्यो दिनुहोस् भन्नुभएको छ। मैले भने आज पार्टीमा मलाई आउन म यतिजना साथी बोकेर आउँछु, कर्णाली त म सिँगै खाएँ, कर्णालीका सब जित्ला जितिन्छ, मलाई त बस तपाईँले राख्नु पर्यो पार्टीमा भन्नुहुन्छ कतिपय साथी। अनि के त मलाई केन्द्रीय सदस्य, यो सचिवालय के के दिनुहोस् न, पद दिनुहोस् न, अनि हुन्छ भन्नुहुन्छ। अनि मैले साथीहरूलाई भनेको छु, अहिले मात्र होइन, पदको बार्गेनिङ गरेर आउने साथीहरूको नाम टिपेर राख्नुहोस् र रातो मार्क गर्नुहोस्, ती साथीहरूलाई कहिले पनि पार्टीमा नल्याउनुहोस्। आज मलाई केन्द्रीय सदस्य देऊ भन्ने साथीले भोलि मलाई मन्त्री देऊ भन्छ, भोलि मलाई मन्त्री दिने हो भन्ने साथीले यो मन्त्री होइन मलाई अलि ठुलो मन्त्रालय देऊ भन्छ। यसरी बार्गेनिङ गर्दा गर्दा आज ठुला पार्टी।